सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com apps, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ तपाईँ आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो यो कुराकानीको भिडियो तपाईँले सुनौलो टिभी मार्फत, युट्युब च्यानल मार्फत विश्वभरबाट चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी शिक्षा क्षेत्रको बारेमा कुराकानी गर्न गइरहेका छौँ। धनगढीमा रहेको ऐश्वर्य विद्या निकेतनका प्राचार्य प्रेमनिधि ओझासँग पछिल्लो समयमा ऐश्वर्य विद्या निकेतनमा भर्ना अभियान पनि जारी रहेको छ। भर्ना अभियानमा केन्द्रित रहेर समग्र कोरोना भाइरसको प्रभावले गर्दा शिक्षा क्षेत्रमा पारेको असर लगायत शिक्षा क्षेत्रको बारेमा आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गर्न गइरहेका छौँ। भिडियो जसले हेर्दै हुनुहुन्छ विश्वभरबाट सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनु होला, यो आग्रह गर्दै उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ, स्वागत गर्छौँ। प्रेमनिधि अाेझाजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद हजुर।
तपाईँ धनगढीमा रहेको ऐश्वर्य विद्या निकेतनको प्राचार्य हुनुहुन्छ प्रेमनिधि अाेझाजी। अहिलेको अवस्थामा ऐश्वर्य विद्या निकेतनमा नयाँ भर्ना कार्यक्रम जारी रहेको छैन।
हजुर,
खासमा विभिन्न विद्यालयहरूमा भर्ना अभियान जारी भइरहँदा, भर्ना अभियान कार्यक्रम चलिरहँदा ऐश्वर्य विद्या निकेतनलाई विद्यार्थी र अभिभावकले किन रोज्ने,
अब यसका प्रमुखतया दुई चार कारणहरू छन्।
के के हुन् कारण?
सबभन्दा पहिला त ऐश्वर्य विद्यानिकेतन निजी कुनै व्यक्तिबाट सञ्चालित होइन, यो सार्वजनिक शैक्षिक गुठी हो। 2033 सालमा यसको स्थापना भएको हो। दोस्रो कुरा के छ भन्दाखेरि अब यस विद्यालयमा नर्सरीदेखि 12सम्म पठन पाठन गरिन्छ र यसको एउटा अम्ब्रेला पनि अर्को संस्था छ जसलाई ऐश्वर्य मल्टिपल क्याम्पस भनेर चाहिँ जहाँ बिएससी र बिबिएसका कक्षाहरू सञ्चालन गरिन्छ। त्यसैले यो एउटा शिक्षाको हब हो र 2052 सालमा यसको
भनेपछि तपाईँहरूले दक्ष जनशक्ति उत्पादन गर्नुभएको छ ऐश्वर्य विद्या निकेतनबाट, होइन?
एकदमै
यो विद्यालयमा भर्ना भइसकेपछि भोलिको दिनमा विद्यार्थी र अभिभावकले पछुताउनु पर्ने अवस्था आउँदैन।
एकदमै त्यो त अब यसमा चाहिँ नि त्योभन्दा अगाडि विद्यालयको मूल्याङ्कन गर्नु आवश्यकता छ। यसको मूल्याङ्कन भनेको अहिलेसम्म यहाँ अध्ययन गरिसकेका विद्यार्थीहरू बजारमा बिकेका छन्।
बजारमा बिकेका छन्
12-15 जना चाहिँ नि डक्टरहरू अहिले चाहिँ स्थानीय लेभलमा कार्यरत छन्।
तपाईँहरूले उत्पादन गरेका विद्यार्थीहरू।
15वटा चाहिँ नि हाम्रा सिभिल इन्जिनियरहरू यो देशको सेवाको लागि तयार छन्। त्यसपछि गएर अब राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ स्तरमा हाम्रो म्यान पावर चाहिँ छरिएर बसेको छ। यसैबाट चाहिँ छरपष्ट के हुन्छ भने ऐश्वर्य विद्यानिकेतन एउटा चाहिँ नि उत्कृष्ट सिकाइ केन्द्र हो भन्ने बुझ्छ। र मैले यहाँलाई चाहिँ भन्नुपर्दाखेरि के भन्नु
तर कतिपय विद्यार्थीहरूले भर्ना पहिला होइन नबुझेरै भर्ना अभियानमा सहभागी हुने, अभिभावकहरूले पनि भर्ना गर्ने, तर पछि गएर पछुताउनु पर्ने अवस्था आउँछ। भोलिको दिनमा यो विद्यालयमा भर्ना भइसकेपछि होइन विद्यार्थी अभिभावक सबै खुसी हुन्छन्, सही विद्यालय रोजिएछ भन्ने, होइन?
हजुर हजुर।
अब यति बेला सर विशेष गरी विद्यालयहरूमा भर्ना कार्यक्रम जारी भइरहँदा तपाईँ विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा होइन योगदान पुर्याउँदै आइराख्नु भएको छ। विद्यार्थी र अभिभावकलाई बुझ्ने हिसाबमा बताइदिनुहोस् कि कुन विद्यालय रोज्ने एक किसिमको अन्यलता देखिन्छ विद्यार्थी र अभिभावकमा। विद्यालय रोज्दाखेरि विद्यार्थी र अभिभावकले के के कुरामा ख्याल गर्नु आवश्यक छ?
अब यो कुनै पनि विद्यालय रोज्नुभन्दा अगाडि त्यसका केही प्यारामिटरहरू हुन्छन्। त्यो प्यारेन्ट्स र विद्यालयले पहिला त्यो प्यारामिटर्सहरू चेक गर्नुपर्छ। जस्तै विद्यालय प्रवेश गर्दाखेरि अब उसको चाहिँ शारीरिक विकासका लागि पर्याप्त खेल मैदान छ कि छैन, पर्याप्त चाहिँ खेल सामग्री चाहिँ उपलब्ध छन् कि छैनन्।
त्यो छ कि छैन?
अब यो विज्ञान तथा प्रविधिको युग भएको कारणले एकदमै स्पेसस र वेल इक्विप्ड साइन्स ल्याबहरू र कम्प्युटर ल्याबहरू छन् कि छैनन्। र नेपाल सरकारको चाहिँ एउटा प्रावधानको आधारमा के छ भने एसएलसी अथवा एसइई गरेको चाहिँ एउटा शिक्षकले कक्षा 5 सम्म जुनसुकै विषय पनि अध्यापन गर्न पाउने एउटा प्रावधान रहेको छ।
तर ऐश्वरी विद्यानिकेतनको एउटा चाहिँ प्रोफाइल तपाईँले चेक गर्नुभयो भने प्रावि तहदेखि नै अब नेपाली पढाउने भनेको नेपालीमा बिए, इङ्ग्लिस पढाउने भनेको इङ्ग्लिसमा बिए, त्यसपछि चाहिने साइन्स पढाउने भनेको दक्ष स्पेसलाइज छन् भन्नु पऱ्यो।
प्राध्यापकहरू दक्ष छन्, शिक्षक शिक्षिका,
दक्ष त छँदैछन्, एक्सपिरियन्स पनि छँदैछन्, स्पेसलाइज्ड म्यान पावर भनेको हाम्रो प्रावि तहदेखि चाहिँ रहेको छ। र अर्को कुरा म यहाँनिर के जोड्न चाहन्छु भन्दाखेरि प्यारेन्ट्सले अर्को कुरा के बुझ्नुपर्छ भने विद्यालय र यो अभिभावकको बिचमा कतिको अन्तर्क्रिया हुन्छ, उनीहरूका बालबालिकाहरूको सन्दर्भमा त्यो कम्युनिकेसन कति हुन्छ, उनीहरू उपस्थित रहे रहेनन्, होमवर्क गरे गरेनन्, अथवा ट्र्याक बाहिर छ छैनन्, र विद्यालय हाताभित्र फिजिकली चाहिने कस्तो अनुशासन, एउटा गाइडेन्स, काउन्सिलिङ, नियमित चाहिँ उनीहरूलाई चाहिँ सिकाइ प्रक्रिया हुन्छन् कि हुँदैनन्, अतिरिक्त क्रियाकलाप के सञ्चालन गरिन्छ, हजुर हजुर, अनि योजना चाहिँ वर्षभरिको के छ, यो कुराहरू चाहिँ नै सम्पूर्ण प्यारेन्ट्सहरूले बुझ्नुपर्ने हुन्छ।
त्यो कुरा बुझ्नु आवश्यक छ विद्यालय छनौट गर्दाखेरि, होइन? जस्तो विषय छनौटमा पनि अन्यलता देखिन्छ सर, होइन? विषय कुन छनौट गर्ने, भोलिको दिनमा आफूले होइन चाहेको विषय छनौट नगर्दाखेरि पछुताउनु पर्ने अवस्था पनि आउँछ। कतिपय अवस्थामा अभिभावकको दबावमा पनि विद्यार्थीहरूले त्यो विषय छनौट गर्ने र भोलिको दिनमा त्यो विषय पढ्दाखेरि त्यसमा राम्रो प्रगति गर्न नसक्ने अवस्था पनि सिर्जना भएको पाइन्छ। तपाईँलाई के लाग्छ, विषय छनौट गर्दाखेरि विद्यार्थीहरूले के के कुरामा ख्याल गर्ने र अभिभावकले के के कुरामा ख्याल गर्ने विषय छनौटमा?
मेरो विचारमा अहिलेको विद्यार्थी बालबालिकाहरू भनेका अब यो सर्पको चाहिँ पुच्छर तान्ने र भ्यागुताको खुट्टा तान्ने होइनन्। अहिले भनेका चाहिँ नै अब यसो मिडियासित आबद्ध भएका पत्र पत्रिकाहरू पढिराख्ने, रेडियोहरू सुन्ने र अमेरिकाको भौगोलिक परिवेश कस्तो छ र सम उमेरका चाहिँ बालबालिकाहरू अन्य देशमा कसरी प्रगति गरिराखेका छन्, सेल्फ लर्निङ कस्तो छ, यी सबै कुराहरूबाट चेतनशील छन्। त्यसैले अब उनीहरूलाई चाहिँ नि प्यारेन्ट्सहरूले चाहिँ नि एकदमै चाहिँ मेरो महत्त्वाकाङ्क्षा तिमीलाई चाहिँ डक्टर बनाउने छ, म धनी छु, त्यसैले डक्टरै चाहिँ बन्नुपर्छ भन्ने खालको एउटा दबाब दिनु भएन।
दबाब दिनु भएन,
किनभने यो दबाब दिइसकेपछि बच्चाको मनसाय छैन, उसको आन्तरिक चाहिँ रुचि हो।
विद्यार्थीको रुचि केमा छ त्यो कुरामा अभिभावकले ख्याल गर्नु पर्यो, होइन?
साना सानादेखि एउटा बच्चा भनेको के हो भने तपाईँको यस्तो किताब हो, तपाईँले पेज टु पेज पल्टाएर उसको अध्ययन गर्नुपर्छ, अनि मात्र त्यसमा लगानी गर्यो भने ऊ प्रत्येक पल चाहिँ आउँछ त्यसबाट। तर प्यारेन्ट्सले प्रेसर गर्ने बित्तिकै उसले तुरुन्तै प्रत्युत्तर हुन्छ, यो मैले रोजेको होइन, यो तपाईँले चाहिँ प्रेसर गरेको हो, त्यसैले यसको जिम्मा चाहिँ तपाईँकै हुनुपर्छ भन्ने खालको चाहिँ प्रतिक्रियाहरू आउँछन्।
तपाईँको दबाबले गर्दा मैले पढेको।
त्यसैले प्यारेन्ट्सले दबाब दिनु हुँदैन र विद्यालय प्रवेश गर्नुभन्दा अगाडि रुचि ख्याल गर्नु पर्यो र विद्यालयमा प्रवेश गर्नुभन्दा अगाडि उसका चाहिँ भौतिक अब इन्फ्रास्ट्रक्चरहरू के कति छन् बच्चाले चाहिँ युज गर्न सक्ने, त्यो चाहिँ चेक गरेर चाहिँ गर्नुपर्ने हुन्छ।
रुचि केमा छ त्यो कुरालाई ख्याल गर्नु पर्यो अभिभावकले, त्यो कुरामा एकदमै ख्याल गर्नु पर्यो अभिभावकले, होइन सर?
हजुर हजुर।
अब जुन पछिल्लो समयमा कोरोना भाइरसले गर्दा विश्व नै आक्रान्त बनेको छ, यो महामारीको अवस्थामा शिक्षा क्षेत्रमा कोरोना भाइरसले कस्तो प्रभाव पारेको छ?
अब विश्वका 186 देशहरूमध्ये 90% बच्चाहरू चाहिँ नै प्रत्यक्षीकरण सिकाइ गरिरहेका छैनन्, विद्यालयमा भौतिक रूपले उपस्थित छैनन्। यसले के बुझ्नु पर्यो भने केही एकदमै अब अमेरिका, युरोपियन युनियन जस्ता चाहिँ कन्ट्रीहरूमा बालबालिकाहरूलाई उनीहरूले अनलाइन पद्धतिबाट चाहिँ शिक्षा दिइरहेछन् भने अन्यमा चाहिँ नै के गरिरहेछ भने अलि भौतिक दूरीका साथ विद्यालयहरू सञ्चालन हुँदैछन्। अब हाम्रो देशको परिप्रेक्ष्यमा यो एउटा हालसालै सरकारले चाहिँ सहजीकरण पुस्तिका प्रकाशन गरेको छ। त्यसमा 4-5 थरीको चाहिँ नि एउटा सिकाइ भनेर चाहिँ सरकारले अघि सारेको छ। यसमा रेडियो सुन्ने, टिभी हेर्ने, त्यसपछि गएर चौरमा गएर अब टिचर लगाएर चाहिँ पठन पाठन गराउने, त्यसपछि छापिएको सामग्रीहरू, हस्तलिखित सामग्रीहरू बिक्री वितरण गर्ने, अभ्यास गराउने तथा अनलाइन एउटा चाहिँ विधि हो। अब हजुर हजुर, अब यहाँले चाहिँ नि कुन उपयुक्त हुन्छ भनेर मलाई सोध्नुहुन्छ भने मेरो विचार अब सर्वमान्य नपनि हुनसक्छ, किनभने बालबालिकाहरू ग्रामीण भेगदेखि लिएर अब सुदूर होइन पहुँचमा छैनन् र पहाडतिरको परिवेशमा त केही पनि छैनन्।
घर घरमै बसेर पनि होइन विद्यार्थीलाई पढाउने व्यवस्थापन गर्नुभयो। कतिपय बालबालिकाहरू इन्टरनेटको पहुँचमा पनि छैनन्।
तर यी छैनन् भन्दैमा हामीहरूले चाहिँ नि अब यसो एकदमै अब भनौँ न उदासीन भएर
तर शिक्षा क्षेत्र त अस्तव्यस्त छ नि कोरोना भाइरसको प्रभावले।
एकदमै अस्तव्यस्त छ। अनि
राज्यले पनि जुन तयारी गर्नु पर्थ्यो यो महामारीको बेलामा शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण सही भएन, सरकार पनि चुकेको छ यसमा।
यो त्यो सही भएन। म यहाँनिर चाहिँ
स्पष्ट खाका प्लान भिजन आउन सकेन सरकारको तर्फबाट।
यहाँले भनेको कुरामा म प्रकाश पार्ने प्रयत्न गर्दैछु। जस्तै कि अब यहाँको परिवेशमा मेरो विचारमा एउटा बेस्ट विकल्प भनेको अनलाइन कक्षा नै हो। किनभने अन्य चाहिने विधिहरूमा तपाईँको रेडियो सुन्ने, त्यसपछि चाहिने सामग्रीहरू वितरण गर्ने, अब त्यो त्यसपछि टिभी हेर्ने, त्यसमा त्यो चाहिँ ओहोरो दोहोरो चाहिँ एक दोस्रोलाई हेर्ने र अन्तर्क्रिया हुने कुराहरू चाहिँ हुँदैन। त्यसैले यो भनेको अनलाइनमा चाहिने के छ भने प्रत्यक्षीकरण, भौतिक रूपले विद्यार्थीहरू चाहिँ नि यहाँ उपस्थित भइकन यो जो पठन पाठन गर्छन् त्यसको अनुपातमा चाहिँ यो दोस्रो नम्बरमा चाहिँ सफल विधि हो। यसले सेल्फ लर्निङ पनि एउटा उत्प्रेरणा दिन्छ। अब टिचरहरू प्यारेन्ट्सहरू नभएको खण्डमा बालबालिकाहरूले अनलाइनबाट विभिन्न सामग्रीहरू चाहिँ अथवा एउटा कसैको निगरानीमा, अभिभावकको निगरानीमा सिक्ने मौका पाउँछन्। र अहिले बालबालिका सरकारले पनि यो बालबालिकाहरूलाई भित्र प्रवेश गर्ने चाहिँ साहस गरेको छैन। त्यसैले यस घडीमा धेरै पक्ष
बालबालिका पनि तत्काल विद्यालय आउने मनस्थितिमा छैनन् यदि पढाइ सुरु भयो भने पनि।
एकदम छैनन्। प्यारेन्ट्सले पनि पठाउँदैन, किनभने जीवन पहिलो कुरा हो, त्यसपछि पठन पाठन शिक्षा भन्ने कुरा त दोस्रो गौण कुरा हो। त्यसैले अहिलेको परिस्थितिले सम्पूर्ण संसारलाई अब उ गरिसकेको, जहाँसम्म यहाँले चाहिँ सरकारको कुरा गर्नुभयो, अब सरकारले चाहिँ नि हेर्नुहोस् यो शिक्षामा लगानी गरेको छैन भन्ने कुरो कहाँबाट चाहिँ प्रमाणित हुन्छ भने यो सहजकरण
तर लगानी एकदमै न्यून भयो, त्यो लगानी पनि बालुवामा पानी खनाए जस्तै छ, उपलब्धि छैन।
पानी खन्या जस्तो। जस्तै एउटा उदाहरण गरौँ, यो यसभन्दा अगाडि चाहिँ नि यो नेपाल सरकारले विद्यालय व्यवस्थापन एउटा पुस्तिका चाहिँ निष्कासन गर्यो। त्यसपछि त्यसलाई चाहिँ टेकेर परिमार्जन गरेर हालसालै सहजीकरण अब यो निर्देशिका चाहिँ उ गरेको छ। यसमा चाहिँ नि खालि रुलहरू बनाएर केही अब काठमाडौँका केही गण्य नगण्य विद्यालयहरूलाई मध्यनजर गरिकन राजधानीमा बसेका अब शिक्षाविदहरूले त्यो एउटा चाहिँ खाका बनाएर यता अब स्थानीय सरकारलाई अख्तियारी दिएर सुम्पिदिए, आफू पन्सिया छन्। अब जो चाहिँ नि ग्रामीण भेगमा छन् विद्यार्थीहरू, जो चाहिँ जिल्लामा छरिएर पहाडी जिल्लामा छरिएर बसेका छन्, अब उनीहरूको चाहिँ रेडियो सुन्ने, टिभी हेर्ने र यो चौर चौरमा चाहिँ बाँड्ने सवालमा चाहिँ सरकारले यो जवाबदेहिताका साथ पाठ्यक्रम विकासकर्ताहरूसित केही सामग्रीहरू किनेर यो त्यस्ता पक्षहरूलाई, त्यस्ता समूहलाई चाहिँ नि एकीकृत पाठ्यक्रमको माध्यमद्वारा यो पठन पाठन गराउने जिम्मेवारी सरकारको हो। त्यसमा लगानी चाहिन्छ। हेर्नुहोस्, त्यो लगानी चाहिँ भएको छैन। त्यसैले सरकार पनि यसमा उदासीन गम्भीर हुनु आवश्यक छ।
सरकार गम्भीर हुनु आवश्यक छ होइन? यति बेला एउटा शैक्षिक सत्र नै पुरै धराशायी अवस्थामा छ।
एकदम धराशायी अवस्थामा छ।
यसले खासमा बालबालिकामा कस्तो असर पार्छ?
अब यसका प्रमुखतया दुईवटा असरहरू हुन्छ।
मनोवैज्ञानिक असर पनि पार्छ है,
हजुर, मनोवैज्ञानिक असर पार्छ, यो प्यारेन्ट्समा पनि पार्छ, बालबालिकाहरूमा पनि पार्छ। किनभने अहिले बालबालिका घरमा चाहिँ प्यारेन्ट्सको स्थिति हेर्ने हो भने कसैका चाहिँ अब आफन्तहरू चाहिँ नि सङ्क्रमित भएका छन्, नेगेटिभ छन्, पोजिटिभ छन्, कसैले ज्यान गुमाउनु परेको छ, कसैले त्रसित छन्, जागिरी गुमाउनु परेको छ, प्यारेन्ट्सहरूले आर्थिक अवस्थाबाट ग्रसित छन्।
एकदमै त्रासपूर्ण अवस्था छ,
अब यही दौरानमा चाहिँ नि तपाईँको चाहिँ नि अब विद्यालय सञ्चालन गर्नु परिरहेछ। एउटा शिक्षा भनेको उनीहरूको शैक्षिक सत्र भनेको जिन्दगीको अभिन्न चाहिँ नि एउटा ठुलो सम्पत्ति हो भने त्यसलाई पनि नबिराइकन अब उनीहरूले अगाडि जाने बाटो सरकारले त अब केही गरिदिएको छ। तर यसका दुई असरहरू मैले अगाडि चाहिँ भने त्यो एउटा असरहरू छन्। जस्तै हामीले अनलाइन कक्षाहरू सञ्चालन गऱ्यौँ भने जति पर्सेन्ट अब 30% 40% विद्यार्थीहरू जो त्यो अक्सेसमा छन् उनीहरूले केही अब कन्टेन्ट लिएर चाहिँ अघिल्लो कक्षामा जान्छन् भने अब पछि आउने चाहिँ प्रत्येक क्षेत्रका चाहिँ कम्पिटिसनहरू अथवा त्यो जागिरी खाने क्रममा उनीहरू सफल हुन्छन्। अर्कोतिर चाहिँ नि जो यो नेटहरू अनलाइनको अक्सेसमा नभएका विद्यार्थी जो ग्रामीण र सुदूरका जिल्लाहरूमा छरिएर बसेका छन् पहाडी भेगमा, उनीहरूलाई पनि यो कोरोनाको चाहिँ नि यो प्रभावमा सरकारले चाहिँ नि अब कक्षा उकाल्न सक्छ। तर उनीहरू सर्टिफिकेट लिएर मात्र जान्छन्, ब्रेनमा केही क्वालिटी हुँदैन र पछिका चाहिँ सबै क्षेत्रहरूमा जागिरी गर्नदेखि लिएर अनेक खालको कम्पिटिसनहरूमा उनीहरू चाहिँ निराश भएर घर फर्किन सक्छन्।
समस्या सिर्जना।
यति मात्र फरक हो।
जस्तो अब शिक्षा क्षेत्रमा राजनीतिक प्रभाव निकै नै देखिन्छ, तपाईँले पनि त्यो भोग्नु भयो होला कतिपय अवस्थामा। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा निरन्तर हिसाबमा योगदान पुर्याइरहँदा कतिपय अवस्थामा शिक्षकहरू नै राजनीतिक दलको झोला बोकेर हिँड्ने प्रवृत्ति हाम्रो देशमा छ, होइन? राजनीतिक प्रभावले गर्दा शिक्षा क्षेत्रमा कस्तो असर पार्छ?
अब यो त प्रष्ट भएको कुरा हो, तर अब हाम्रो तपाईँले चाहिँ नि हाम्रो नेचरको विद्यालयको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि यसको प्रभाव कम छ, किनभने यहाँका अभिभावकहरू सचेत छन्, प्रशासन सचेत छ।
तपाईँको विद्यालयमा राजनीति हुँदैन, शिक्षकहरू सचेत छन्,
त्यसैले यस्तो झोला बोक्ने, काम छोड्ने र विद्यार्थीवर्ग र अभिभावकवर्गप्रति चाहिँ
तर शिक्षकहरू नै होइन पढाउने भन्दा पनि राजनीतितर्फ चासो दिने कतिपय विद्यालयहरूमा त्यस्तो खाले प्रवृत्ति छ।
अब यसमा हेर्नुहोस्, शिक्षा भनेको एकदमै जटिल कुरा हो। हेर्नुहोस्, यसमा क्वालिफाइड भएको टिचरले मात्र प्रवेश पाउँछ। यो अध्ययन अभ्यास
संस्थाभित्र आउँदाखेरि राजनीतिक रङ ल्याएर आउनु भएन कसैले पनि,
आउनु भएन। यो त तपाईँको चाहिँ अध्ययन गरिकन चाहिँ विद्यार्थीहरूलाई बाँड्ने ज्ञान हो नि त। अब राजनीतिमा लागेपछि त के हुन्छ भने सहज रूपले चाहिँ नि यो पार्टीमा गयो, ऊ पार्टीमा गयो, हजुर हजुर, दिनभरि चाहिँ तपाईँको सिग्नेचर गर्यो, अब बच्चाहरूलाई घर जाऊ भनेर आज केही छैन भनेर पठाइदियो, अब मजाले तलब खायो।
पक्ष विपक्ष, आरोप प्रत्यारोप,
अब त्यो परिपाटीमा जो चाहिँ नि एउटा छन् संस्थाहरू होइन, सरकार,
राजनीतिक प्रभाव अन्त्य हुनुपर्छ शिक्षा क्षेत्रमा, होइन?
यो त पक्का अन्त्य हुनुपर्छ, स्वतन्त्र र स्वच्छ चाहिँ हुनुपर्छ।
शिक्षा क्षेत्र स्वतन्त्र हुनु पर्यो,
यसमा कुनै पनि खालका विद्यार्थी सङ्गठनहरू जो भातृ सङ्गठनहरू राजनीतिसँग अब संलग्न भएर चाहिँ सक्रिय भएका छन्, यिनीहरू पनि हुनु हुँदैन। र शिक्षामा चाहिँ नि त्यो माथिल्लो बोर्डदेखि लिएर
राजनीतिक हस्तक्षेप गर्नु भएन शिक्षा क्षेत्रमा।
युनिभर्सिटी तहसम्म पनि राजनीतिक हस्तक्षेप चाहिँ जिरो भयो भने अनि मात्र यो देशको भलाइ हुन्छ र क्वालिटी शिक्षा हुन्छ र यसले चाहिँ विकास गर्न सक्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ धनगढीमा रहेको ऐश्वर्य विद्या निकेतनको प्राचार्य हुनुहुन्छ प्रेमनिधि अाेझाजी। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्। यति बेला यो विद्यालयमा भर्ना अभियान कार्यक्रम पनि जारी रहेको छ। खासमा शिक्षा क्षेत्रमा समग्र सुधार ल्याउनको लागि कसले के गर्नु पर्ला, समग्र शिक्षा क्षेत्रको अवस्था अहिलेको अवस्थामा यो कोरोना भाइरसको महामारीमा तपाईँले भनिहाल्नुभयो अस्तव्यस्त भइरहेको अवस्थामा शिक्षा क्षेत्रमा होइन सकारात्मक सुधारको लागि राज्यले के गर्नु पर्ला, सम्बन्धित स्थानीय तहहरू छन्, स्थानीय तहले के गर्नु पर्ला, र अन्तिममा यो विद्यालयमा ऐश्वर्य विद्या निकेतनमा विद्यार्थीहरूले किन भर्ना हुने, छोटोमा के भन्न चाहनुहुन्छ?
अब एउटा कुरो प्रश्न के छ भन्दाखेरि पहिला त ऐश्वर्य विद्यानिकेतनमा प्रवेश गर्नुभन्दा अगाडि यसको सम्पूर्ण यो सूचना स्रोतहरू पत्ता लगाउनु पर्छ। यसको फेसबुकको ऐश्वर्य विद्यानिकेतन भन्ने एउटा पेजमा पनि जान सकिन्छ र एउटा वेबसाइट छ, वेबसाइटमा गएर पनि ऐश्वर्य विद्यानिकेतनको हिस्ट्रीबारे पत्ता लगाउन सकिन्छ। त्यसैले मैले एउटा सन्देश के दिन चाहन्छु भन्दाखेरि यो शिक्षालयहरू भनेको दुई तिन संस्थाहरूले चाहिँ हातेमालो चाहिँ गरिकन चल्ने कुरा हो। जस्तै घर पहिलो संस्था भयो प्यारेन्ट्सहरू, त्यसपछि विद्यार्थी दोस्रो संस्था हो, उसले पनि परिश्रम गरिदिनु पर्यो। त्यसपछि चाहिँ विद्यालय गुरुवर्गहरू त्यो तेस्रो संस्था हो। तिनै संस्थाहरूको चाहिँ नै ब्यालेन्स मिल्यो भने अब बालबालिकाहरूको चौतर्फी विकास, मानसिक तथा शारीरिक विकास सम्भव हुन्छ।
एकअर्कामा समन्वय हुनु पर्यो।
हजुर, तीन संस्थाहरूमा चाहिँ समन्वय भएन, हातेमालो भएन भने काहीँ गडबडी हुन्छ, बच्चा चाहिँ नै एकदमै अब अपुरो रहन्छ। अर्को कुरा आदरणीय प्यारेन्ट्सहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि यस्तो घडीमा यहाँहरूले पनि घरमा चाहिँ मार्गदर्शन गर्नुपर्छ। अहिले तपाईँ एउटा गुरुको रूपमा पनि घरमा हुनुहुन्छ। अनलाइन कक्षा सञ्चालन भएको बेलामा उसले अनलाइन कक्षा एटेन्ड गरेको छ कि छैन, त्यसको चाहिँ नि अब यहाँहरूले पनि अब के गरिदिनुपर्छ भने अवलोकन गरिदिनुपर्छ र विद्यालयका शिक्षकहरूबाट प्रशासनबाट केही कमी कमजोरी छन् भने यहाँले फिडब्याक दिइदिनुपर्छ। तपाईँहरू हाम्रो आदर्श मार्गदर्शक हो, यहाँको आधारमा हामी चाहिँ परिमार्जन पनि गर्छौँ। र अर्को कुरा चाहिँ के छ भने सरकारले गर्नुपर्ने कुरा मैले अगाडि भनिसकेँ, जो यो धारमा चाहिँ नि अनलाइन धारमा जस्तै हाम्रो विद्यालयको सन्दर्भमा जो बच्चाहरू चाहिँ छुटेका छन् र यही मात्र होइन, सरकारी तहका बच्चाहरू पनि यत्रतत्र छरिएर जो राज्यभरि चाहिँ नि वञ्चित भएका छन्, यो शैक्षिक सत्र 2077 पुरा गर्नको लागि वञ्चित भएका छन्, उहाँहरूको लागि केही एकीकृत चाहिँ प्याकेज ल्याउनुपर्छ। अब त्यो सबैलाई चाहिँ न्याय दिन सकियो भने एजुकेसन एउटा समान अधिकार र समानता भन्ने चाहिँ नि एउटा मूल नारा चाहिँ सार्थक हुन्छ।
यदि सरकारले पनि ध्यान दिएन, प्यारेन्ट्सहरू पनि जागृत भएनन् र विद्यालयले पनि केही कुराहरू गरेन भने सम्पूर्ण कुराहरू चाहिँ अपुरो रहन्छ र परिणाम चाहिँ बालबालिकाहरूले भोग्नुपर्छ। त्यसैले अहिले 2077 सालको बालबालिकाहरूको शैक्षिक सत्र खेर नफाल्नका लागि सरकार, स्थानीय सरकार, त्यसपछि प्यारेन्ट्स, विद्यालय र विद्यार्थीहरू एकीकृत भएर चाहिँ नि एउटा भूगोल परिवेश अनुरूप चाहिँ नि शिक्षा प्रणालीमा जानुपर्छ र यसमा चाहिँ नि समन्वय र सहयोग गर्नुपर्छ भन्ने म यो चाहिँ सन्देश।
Thank you so much, धन्यवाद छ सर, आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो। विगत लामो समयदेखि अनवरत रूपमा शिक्षा क्षेत्रमा सकारात्मक सुधारको लागि यहाँको योगदान उच्च छ। आगामी दिनमा पनि गुणस्तरीय शिक्षाको लागि प्रतिबद्ध भएर लाग्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much.
र यहाँलाई पनि म हार्दिक चाहिँ नि धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँको सम्पूर्ण एफएम टिमलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ आइदिनु भयो र केही विचार राख्ने मौका प्रदान गर्नुभयो, यसका लागि पनि आभारी छु। धन्यवाद।
Thank you so much. हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले धनगढीमा रहेको ऐश्वर्य विद्या निकेतनका प्राचार्य प्रेमनिधि ओझासँग समग्र शिक्षा क्षेत्रको बारेमा बहस अनि कुराकानी गऱ्यौँ। कुराकानीको लागि हामीलाई समय उपलब्ध गराइदिनु भयो, उहाँलाई विशेष धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।